सम्पूर्ण नेपाली भाषा प्रेमीहरूलाई हामी मोडन उच्चतर माध्यमिक पाठशालाकी छात्राहरूको तर्फबाट सादर प्रणाम। 210औं भानु जयन्तीको उपलक्ष्यमा आदि कवि भानुभक्त आचार्यद्वारा अनुदित रामायण ग्रन्थका श्लोकहरू विभिन्न छन्दहरूको माध्यमद्वारा प्रस्तुत गर्न लागिरहेका छौँ, स्वीकार्नुहोस्। सर्वप्रथम कसरी ती दासी मन्थराकी कुरा सुनि आफ्नो हृदय परिवर्तन गरेकी माता रानी कैकेयीले राजा दशरथलाई दुईवटा कठोर वर मागिन्। एक, रामलाई 14 वर्ष वनवास र अर्को आफ्नो छोरो भरतलाई राजगद्दी। यही प्रसङ्गलाई आदि कवि भानुभक्तज्यूले नेपाली साहित्यको जातीय छन्द म स ज स त त र अन्तमा एक गुरु हुने शार्दूल विक्रीडित छन्दमा अयोध्याकाण्डका 19औं श्लोक स्वीकार्नुहोस्।
रामलाई वनवास भरत कन रजै देऊ भनी जिद गरी, दुई वरले यही दौ दिदौ न त भन्या बाँच्नु त मुर्दासरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई म त भनिया, यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता।
विष्णु अवतार श्री रामसँग प्रतिशोध लिँदै साथै श्री रामलाई छल गरेर सीता मातालाई हर्न राक्षसहरूको राजा रावण मारिच भए ठाउँमा सहायता माग्न पुगे। मारिचलाई तिमी सुनको मृगको रूप लिई श्री रामलाई छल गर्नु र म त्यही मौकामा सीतालाई हर्नेछु भनी योजना बनाए। यही प्रसङ्गलाई त भ ज ज र अन्तमा दुई गुरु हुने बसन्त तिलक छन्दमा भानुभक्तज्यूले वर्णन गर्नुभएको अरण्यकाण्डका 54 श्लोक स्वीकार्नुहोस्।
यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै मोहरुला तब फर्किआया।
सीता माता कहाँ अनि कुन अवस्थामा छिन् सो खबर लिन सबैलाई काम दियो। हनुमान सीता मातालाई खोज्दै अशोक वाटिका पुगे। त्यहाँ धेरै राक्षसहरूको बीच अत्यन्तै सुन्दर नारी अति साधारण वेशमा एक वृक्षको फेद मुनि रुइरहेको देख्दा हनुमानलाई सीता माता उनी हुन् भनी थाहा भयो। सो प्रसङ्गलाई कविले न न मय गण हुने र प्रति एक पाउको आठौँ र सातौँ अक्षरमा विश्राम हुने मालिनी छन्दलाई यसरी वर्णन गर्नुभएको छ, स्वीकार्नुहोस्।
अति गभीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेला बेचरा मात्र बस्न्या, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुक्मणी ताई सीता देखिन फेद नेरा।
रघुनाथ श्रीरामका भाइ लक्ष्मण शेषनागका अवतार हुन् र मर्यादा पुरुषोत्तम श्रीराम यस पृथ्वीको भार हर्न यस धरतीमा जन्म लिनुभएका हुन् भनी आदि कविले त त ज गण हुने र अन्तमा दुई गुरु हुने इन्द्रवज्र छन्दमा युद्धकाण्डका 194 श्लोकमा यसरी वर्णन गर्नुभएका छन्, स्वीकार्नुहोस्।
ईश्वर तिमी हौ रघुनाथी भाइ, लक्ष्मण त शेष हुन् करुणा जनाई, भोभार हर्न कर्ण जन्म लियो, यो रूप भजन गर्न बनाइदियो।
श्री रामले ब्रह्मास्त्र छोडे, रावणको काल बोकेर ब्रह्मास्त्र उसको छातीमा रोपियो। यसरी श्री रामको हातद्वारा रावणको पापपूर्ण जीवन समाप्त भयो। सो प्रसङ्गलाई कविले युद्धकाण्डको 267 श्लोकमा म स ज स त त गन्न हुने र अन्त्यमा एक गुरु हुने शार्दूल विक्रीडित छन्दमा यसरी वर्णन गर्नुभएको छ, स्वीकार्नुहोस्।
रावणको ताही छाती ताकी कर्णवन छोड्या मरोस्यो भनी, त्यसो वरले त तहाँ सहज मरि गया घुमेर लोट्यो पनि। बाँकी राक्षस जो थिया ती पनि सब दौडेर भागी गया, जितु भो श्री रघुनाथको भनी तहाँ सम्पूर्ण खुसी भया।
रघुनाथ श्री रामचन्द्र की
जय।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र की
जय।
प्रक्रियामा यदि हामीहरूबाट केही भुल भएमा क्षमा माग्दै यहाँहरूबाट अत्यन्तै हर्षका साथ बिदा लिन्छौँ। धन्यवाद।